प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार बनेको भोलिपल्टै चैत 14 गते बिहान केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गर्दै सरकारले बोल्ड कदम चालेको थियो। जेनजी आन्दोलनका क्रममा सरकारको लापरवाहीले ठूलो जनको क्षति भएको भन्दै फौजदारी अभियोग अन्तर्गतको ज्यान कसुरमा कार्की आयोगले दोषी ठहर्याउँदा त्यसैको कार्यान्वयन गरेको सरकारको त्यो कदमले वाहवाही कमाए पनि लामो समय भने टिक्न सकेन। पक्राउ परेको 13 दिनपछि नै चैत 26 गते हिरासतमा राख्न आवश्यक नरहेको भन्दै सर्वोच्चको परमादेशले उनीहरू छुटे। प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङको पहिलो एक्सनमा नै न्यायालयले अड्चन थाप्दा ज्यान मुद्दा कसुरको आरोप लागेका ओली र लेखक तत्कालका लागि प्रहरीको हिरासतबाट मुक्त भएका छन्, जसले गर्दा गृहमन्त्री गुरुङमाथि दबाव बढेको छ। ओली लेखकलाई पक्राउ गर्न गरेको मेहनत उनीहरूको रिहाईले खेर गएकोमा असन्तुष्ट देखिएका गृहमन्त्रीलाई अहिले रातभरि कानुन पढ्न बाध्य बनाएको छ।
वास्तवमा उहाँहरूलाई जुन अभियोग भनेर जुन थुना पुर्जी दिएर उहाँहरूलाई थुनामा राखेर सायद सम्मान्य सर्वोच्च अदालतले त्यो कुरालाई पनि हेरे होला। जुन कार्यको लागि भनेर ल्याइयो नि, त्यो कार्यको लागि भनेर चाहिँ अहिले नै प्रिमा फेसी भन्छौँ, अहिले नै भनौँ न सुरुमै त्यो कुरा पुष्टि हुने खालको कुरा त देखिए, सायद अब सरकारले त्यो चार्जसिटमा देखाउन सके, के अरे आफ्नो कागजमा देखाउन सकेन।
ज्यान सम्बन्धी कसुरमा पक्राउ गरेको मितिले 25 दिनभित्र मुद्दा दर्ता गराइसक्नुपर्ने कानुनी बाध्यता छ। यसरी हेर्दा ओली लेखकका विरुद्ध मुद्दा दर्ता गर्ने अन्तिम मिति वैशाख 8 गतेसम्म मात्र रहेको छ। 22 दिन बितिसकेको अवस्थामा अब जम्मा 3 दिन मात्र बाँकी छ। यदि यो समयसीमाभित्र उनीहरू उप मुद्दा दर्ता भएन भने उनीहरूले क्लिन चिट पाउनेछन्। तर सरकार उनीहरूलाई यति सहजै उन्मुक्ति दिनबाट भरपूर कसरत गरिरहेको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ओली र लेखक हाजिरी जमानीमा रिहा भए पनि ज्यान सम्बन्धी कसुरको आरोपमा 4वटा विषयमा केन्द्रित रहेर अनुसन्धान पूरा गर्न जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतलाई निर्देशन दिइसकेको छ। जेनजी आन्दोलनका क्रममा मृत्यु भएका 49 जनामध्ये ज्यान गुमाउने 42 जनाका परिवारले गएको असोजमै प्रहरी परिसरमा जाहेरी दिएका थिए। उक्त जाहेरीलाई सरकारी वकिल कार्यालयले असोज 27 गते तामेलीमा राख्ने निर्णय समेत गरेको थियो। तर अहिले त्यही तामेलीमा रहेको जाहेरीलाई शाह नेतृत्वको सरकारले पुनः जगाएको छ। 42 जाहेरी मध्ये एउटा जाहेरी जगाएर चैत 14 गते नै पक्राउ परेका ओली र लेखकमाथि अनुसन्धान थालिएको हो।
तामेलीमा रहेका तत्पश्चात तामेलीमा रहेका मध्ये एउटा जाहेरी दरखास्तलाई जिल्ला सरकारी वकिल कार्यालयको निर्णयअनुसार तामेली जगाएर अनुसन्धान सुरुवात गरिएको छ र त्यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिएको हो। मिति 82 साल 12 महिना 23 गते सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम 26 गतेदेखि माथोर व्यक्तिको हाजिर जमानीमा छोडेर अनुसन्धान भइरहेको जानकारी गराउन चाहन्छु।
उनीहरू हाजिरी जमानीमा छुटेकै दिन प्रमाण पुर्याएर मुद्दा दर्ता गर्ने मौका प्रहरीलाई थियो। तर अनुसन्धान प्रतिवेदन तयार नभएकाले सरकारी वकिलले मुद्दाको मिसिल तयार पार्न पाएन। ओली लेखकलाई कारबाही गर्न कार्की आयोगको सिफारिस मात्र पर्याप्त नभएपछि अहिले तामेलीमा रहेको जाहेरी उल्ट्याउने काम भइरहेको छ। त्यसैले उनीहरूको कदमलाई आलो काँचो भनेर पनि टिप्पणी भइरहेको छ। गृहमन्त्रीले नै रातभर कानुनको पन्ना पल्टाउनेदेखि तामेलीमा रहेको जाहेरी बिउताएर अनुसन्धान गरेको प्रहरीले कुनै पनि हालतमा उनीहरूलाई मुक्त हुन नदिन हर सम्भव प्रयास गरिरहेको छ। तर त्यही समयमा शाह र गुरुङमाथि समेत जाहेरी परेको हुँदा उनीहरूको मुद्दा बिउतिन्छ कि बिउतिँदैन अर्को प्रश्न खडा हुने देखिन्छ। यदि प्रहरी र सरकार पक्ष गम्भीर भएनन् भने मुद्दा नचल्ने अवस्था समेत सिर्जना हुन सक्छ। त्यसैले सरकारी वकिल मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। यदि मुद्दा दर्ता भयो भने थुनछेक बहस हुन्छ। बहसपछि थुनामा बस्ने, धरौटीमा छुट्ने वा साधारण तारिकमा रहने भन्ने त्यही थुनछेक बहसले तय गर्नेछ। तर सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्यो भने उच्च सरकारी वकिल हुँदै महान्यायाधिवक्ताको कार्यालयमा पुग्छ। यो मुद्दा सरकारी वकिल कार्यालयमा लगेन वा लगे पनि प्रमाण नपुगेको भन्दै अदालतमा मुद्दा दर्ता नै भएन भने ओली लेखकको यसअघिको पक्राउ पनि उनीहरूले भनेको जस्तै प्रतिशोध प्रमाणित हुनेछ, जुन सरकारका लागि सबैभन्दा ठूलो असफल कदम साबित हुनेछ।